15,000मा कन्डिसन धेरै राम्रो, चिटिक्क परेको छ। 65,000मा आउँछ यो चाहिँ, 35,000मा है, 75,000मा आउँछ, 65,000मा फिक्स प्राइस है। तपाईँलाई 75,000मा यो होन्डा साइन चाहिँ 40,000मा चाहिँ यो आउँछ हजुरहरू होइन, 42,000मा है। सम्पूर्णमा नमस्कार, मेरो नाम सरोज ओली। मेरो घर चाहिँ रुकुम हो होइन, रुकुम हो। रुकुमदेखि सङ्घर्ष गर्दा गर्दै काठमाडौँ छिरियो, काठमाडौँमा पनि धेरै सङ्घर्ष गरियो। गर्दा गर्दै गर्दा गर्दै अब भइरहेछ भनौँ, अहिले एकदमै दुःख पीडाहरू पाइयो जिन्दगीमा। यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो बोली मेरो आवाज कस्तो लाग्छ हजुरहरूलाई होइन, म पनि भर्खरै जर्नी गरिरहेको छु युट्युबमा। अनि चाहिँ यहाँ भनौँ न हाम्रो कपिल रिकन्डेसनमा म अहिले सधैँ यहीँ हुन्छु होइन, यहाँ एकदमै सङ्घर्ष गरिरहेको छु केही हुन्छ कि भन्ने आशमा होइन। अब यदि हजुरहरूलाई बिजनेसको विषयमा अनि चाहिँ तपाईँहरूलाई यो बाइकहरू यताउति होइन सबै कुराहरू केही मैले सपोर्ट गर्ने ठाउँमा मैले पनि गर्छु, अनि चाहिँ हजुरले पनि मलाई सपोर्ट गर्नुहोला। अनि विशेष गरी चाहिँ म आज एकदमै भनौँ न अब हाम्रो कपिल दाईको रिकमेन्डेसनमा काम गर्छु होइन। यहाँको फ्यासिलिटीहरू, यहाँको बाइकहरू के कस्ता हुन्छन् होइन, यो बिक्री गरे बाबत चाहिँ मलाई पनि केही मिल्छ होइन, बोनसहरू टिप्सहरू मिल्छ होइन। मलाई पनि यहाँ काठमाडौँमा बस्न सहज हुन्छ होइन, थोरै केही भएपछि मलाई पनि यहाँ बस्न सहज हुन्छ। काठमाडौँमा बस्न धेरै गाह्रो छ, सङ्घर्ष गर्न धेरै गाह्रो छ। यति भन्दै चाहिँ म आजको भिडियोमा हजुरहरूलाई चाहिँ यो कपिल रिकन्डिसनकै विषयमा म हजुरहरूलाई देखाउन गइरहेको छु र यहाँको फ्यासिलिटीहरू, यहाँको बाइकहरू, स्कुटीहरू के कस्ता छन् है। तपाईँले चाहिँ भिडियो चाहिँ फुल वाच गरिदिनु होला, किनभने एउटा सङ्घर्ष गरेर मान्छे हो। अनि चाहिँ यहाँको भेराइटीहरू हजुरलाई चाहिँ म देखाउन गइरहेको छु होइन। स्पेसल्ली चाहिँ हामीसँग के छ होइन, यहाँ खासमा भन्नुपर्दा चाहिँ बाइक स्कुटीहरूको भेराइटीहरू छ एकदमै। भन्नुपर्दा हामीसँग चाहिँ सर्वप्रथम चाहिँ डासको 72 लटको अनि चाहिँ डासको 71 लटको स्कुटीहरू छ। तपाईँलाई चाहिँ यो यसको प्राइस सुन्नुहुन्छ भने होइन, प्राइस त्यति महँगो छैन है, महँगो छैन। यसलाई चाहिँ हामीले ल्याउँदाखेरि, यसलाई बिक्री गर्दाखेरि चाहिँ कसरी ल्याउँछौँ, कसरी मर्मत यताउति बनाएर फ्रेस कन्डिसनमा बिक्री गर्छौँ त्यो त हामीलाई मात्रै थाहा हुन्छ होइन। अब त्यहाँ बुझाइमा चाहिँ सहजीकरण फरक हुन्छ, तर चाहिँ यहाँबाट बेच्दाखेरि चाहिँ हामीलाई निकै नै गाह्रो भएर चाहिँ हामीले बेचिरहेका हुन्छौँ। अनि यसको प्राइस छ तपाईँलाई चाहिँ अहिले यो चाहिँ अफर प्राइसमा छ है। यो 72 लटको स्कुटी चाहिँ अफर प्राइसमा छ, हजुरहरूलाई चाहिँ जम्मा रूप 65,000मा आउँछ, 65,000मा आउँछ यो चाहिँ। अनि यसको 71 लटको चाहिँ एकदम, यसको पनि एकदम फुल फ्रेस कन्डिसनमै छ होइन। यसको पनि हजुरहरूलाई आउँछ 75,000मा है, फिक्स प्राइस 75,000मा आउँछ। यदि यहाँ आउनुभयो भने त्यही अनुसारले कुरा गरौँला। अनि त्यस पछाडि छ सुजुकीको एउटा, यो जुन हामीसँग एउटा वान पिस मात्रै बाँच्या हो, वान टेस्ट स्कुटी हो यो चाहिँ सुजुकीको 104 लटको। तपाईँलाई चाहिँ लट अनुसारले नै दिए जस्तो भएको छ कि यो वान एन्ड बाइक हो, यो चाहिँ वान एन्ड स्कुटी हो। यो चाहिँ एकजना मात्रै चढेको। अनि कन्डिसन हेर्ने हो भने चाहिँ धेरै राम्रो छ, एकदम जिनियस मान्छेले होइन, एकदम राम्रो मान्छेले चढाएको, एकदम सेफली चलाएको हो। यसको प्राइस छ तपाईँलाई 1,10,000 होइन, यसको पनि फिक्स प्राइस हो। यदि यहाँ आउनुभयो भने होइन त्यही अनुसारले बार्गेनिङ गरौँला होइन। अनि हामीसँग छ अर्को डियोको 77 लटको स्कुटी हामीसँग छ, एकदमै चिटिक्क परेको सुहाउँदो कलरमा है। यसको प्राइस सुन्नुहुन्छ भने यसको प्राइस चाहिँ फिक्स प्राइस चाहिँ यसको 1 लाख हो, 1 लाखभन्दा घट्दै घट्दैन होइन। एकदम राम्रो कन्डिसनमा, एकदम सबै कुराहरू राम्रो छ यसको। आएर चाहिँ बुझ्न सक्नुहुन्छ र कल गरेर पनि बुझ्न सक्नुहुन्छ हजुरले। अनि हामी चाहिँ यो कलरको चाहिँ अर्को डियोको 86 लटको स्कुटर रहेको छ। यो स्कुटर चाहिँ हजुरलाई आउँछ जम्मा 1,35,000मा है, 1,35,000मा आउँछ। यो पनि वान एन्ड नै हो, एकदम फुल फ्रेस कन्डिसनमा छ। यदि हजुरलाई मनपर्छ, Dio lover, Suzuki lover, Das lover हुनुहुन्छ भने होइन, कन्ट्याक्ट नम्बर हामीले यहीँ राखिदिनेछौँ, त्यसमा चाहिँ हजुरले कल गर्न सक्नुहुनेछ है। अनि त्यसै गरी हामीसँग बाइकको भेराइटीमा चाहिँ विशेष एउटा चाहिँ यो पल्सरको, हामीसँग पल्सरको 130 लटको 21 मोडलको यो चाहिँ हजुरहरूलाई आउँछ जम्मा 1,75,000मा आउँछ। 1,75,000मा एकदम फुल फ्रेस, यो पनि वान एन्ड नै हो है, वान एन्ड नै हो। यो पनि एकदम राम्रो कन्डिसनमा छ, कन्डिसनमै छ है, पहिलेदेखि नै यहाँ पनि अब कन्डिसनमै बसिरहेछ। अनि अर्को छ हामीसँग पल्सर 55 लटको, यसको प्राइस चाहिँ हजुरहरूलाई आउँछ यो चाहिँ जम्मा 93,000मा चाहिँ यसको भनौँ न यो चाहिँ आउँछ होइन 93,000मा। अनि अर्को चाहिँ हामीसँग यो 38 लटको, यो 38 लटको चाहिँ हजुरहरूलाई आउँछ जम्मा 65,000मा, 65,000मा फिक्स प्राइस है। अनि हामीसँग रहेको छ होन्डा साइन यसको प्राइस रहेको छ जम्मा तपाईँलाई 75,000। यदि काठमाडौँमा दुःख गर्दै हुनुहुन्छ होइन, धेरै आम्दानीको स्रोतहरू छैन, तपाईँलाई दुःख गर्न मन लागिरहेछ, पठाउ गरेर जीविका चलाउन मन लागिरहेछ होइन, 2-4 महिना 2-4 वर्ष कहीँ विदेश जाँदै हुनुहुन्छ, यहाँ बस्नलाई गाह्रो भइरह भने चाहिँ यो चाहिँ हजुरलाई एकदम बेस्ट छ यो पनि है। तपाईँलाई 75,000मा यो होन्डा साइन चाहिँ आउँछ है। अनि हामीसँग छ अर्को एनएस, पल्सरकै एनएस छ, 83 लटको। यो पनि एकदम राम्रो कलरमा होइन, केटाहरूको लागि भनौँ न घुम्नको लागि यताउति होइन, एकदम मजेदार बाइक छ, चलाउनलाई पनि भुइँ बबाल मजा आउँछ। यसको प्राइस छ हजुरहरूलाई चाहिँ 1,40,000मा चाहिँ यो आउँछ हजुरहरू होइन। यहाँ आयो भने चाहिँ त्यही अनुसारले केही कुराहरू 1-2 हजार होइन, 1,40,000मा 1-2 हजार यसको चाहिँ घट्न सकिन्छ है। अनि हामीसँग त्यसै गरी अर्को 220 छ। अर्को 220 यो चाहिँ तपाईँलाई आउँछ 1,42,000मा है। कन्डिसन भन्ने कुरा एकदमै बेस्ट छ यसको। यो चाहिँ हाम्रो एकजना भाइले दिएको थियो होइन, यो दाइ एकदमै समस्या छ, सस्तैमा भए पनि बेचिदिनु होइन, त्यो भनेर चाहिँ एकदम कन्डिसनमा भएको यहाँ पढ्ने विद्यार्थी एउटा भाइले चाहिँ दाइ जसरी भए पनि बेचिदिनु पऱ्यो भनेर अनि चाहिँ त्यस तरिकाले चाहिँ हामीले राखेको होइन, सस्तै प्राइसमा राखिदिएका छौँ। उसलाई पनि समस्या छ होइन, अब हामीलाई पनि अरू बाइकको त समस्या छँदैछ, यहाँ हामीले पनि भाडा तिर्नुपर्छ होइन, यहाँ जीविका पार्जन गर्नुपर्छ, चलाउनुपर्छ धेरै कुराहरू, अनि फ्यामिली पाल्नुपर्छ, फ्यामिलीतिर हेर्नुपर्छ होइन। अनि त्यही भएर यसको प्राइस चाहिँ तपाईँलाई 1,42,000 छ, मैले अघि नै भनिसकेको छु फेरि। अनि अर्को 220 छ हामीसँग। यो 220 चाहिँ तपाईँलाई जम्मा 1,15,000मा, कन्डिसन धेरै राम्रो, चिटिक्क परेको छ, एकदम राम्रो कन्डिसनमा चिटिक्क परेको एकदम 220 चलाउनलाई तपाईँहरूलाई फेरि आजभोलि भनौँ न चढ्नलाई चलाउनलाई चाहिँ 220 नै मन पराउँछन् प्रायः जसो होइन, लेजेन्ड मान्छेहरूले। यदि हजुरहरूलाई अब मनपर्छ 220 होइन, 220 मनपर्छ, यही मन परिरहेछ भने चाहिँ कल गरेर बुझेर होइन तपाईँ यहाँ आउन सक्नुहुन्छ मजाले। हाम्रो कपिल रिकन्डिसनमा तपाईँलाई भने जस्तो तपाईँलाई त्यो भनौँ न तपाईँलाई तपाईँको मन नदुखाएर चाहिँ हामीले पठाउनेछौँ हजुरहरूलाई है। यति भन्दै म आजको भिडियोमा अर्को हाम्रो चाहिँ एउटा बेनाली बाइक छुटेछ है, बेनाली बाइक पनि छ हामीसँग। त्यसको प्राइस चाहिँ हजुरहरूलाई भनौँ हामीले चाहिँ यो बाहिरै राखेको थियौँ, यो चाहिँ हाम्रो दाइले चलाइराख्नु भएको छ, एकदम यो राम्रो भएर यसको इन्जिन सिन्जिन सबै कुराहरू बेस्ट, चलाउनलाई पनि सेफ्टी भएर चाहिँ यसको प्राइस चाहिँ हजुरहरूलाई आउँछ 1,70,000सम्म होइन। यहाँ आउनुभयो भने त्यही अनुसारले कुरा हुन्छ। धेरै राम्रो कन्डिसनको चलाउनलाई सेफ्टी होइन, त्यही भनौँ। यति भन्दै आजको भिडियोबाट होइन, भिडियो कस्तो लाग्यो हजुरहरूलाई, यदि राम्रो लागेको छ होइन, भिडियो राम्रो बोली भएको छ मेरो यताउति होइन, मैले भर्खरै जर्नी गरेको यो स्टार्टिङ लाइफ जस्तो लाग्छ कि सङ्घर्ष त धेरै गरेँ, त्यही पनि म आजभोलि कपिल दाईसँग जोडिएर होइन धेरै कुराहरू बुझेर भोगिसकेपछि पहिला अनि चाहिँ अहिले म कपिल दाईसँग जोडिएर होइन एकदमै राम्रो मलाई एकदम फिलिङ भनेको राम्रो महसुस भइरहेछ कि केही गर्न सक्छु भन्ने आँट हिक्मत होइन, मेरो पहिला हिक्मत नै मरिसकेको थियो क्या मेरो पहिला होइन, योभन्दा पहिला 2-4 महिना पहिला चाहिँ मेरो हिक्मत नै मरिसकेको थियो, म थाकिसकेँ, म केही गर्नै सक्दिनँ अब होइन, पुरै त्यो भनौँ न घर फ्यामिलीबाट पनि टाढा भइयो होइन, आफन्तरीबाट पनि टाढा भइयो, अनि फन सनको कुरा छोड्यौँ होइन, त्यो फन न त कसैले गर्ने न त कोहीबाट गर्ने, जम्मा भनेको आम्बोबाट हो होइन, फन गर्ने भनेको आम्बोलाई मात्रै हो। आजभोलि कहिलेकाहीँ दिदीहरूसँग कुरा हुन्छ, आफन्तरी सामन्तरी सब साथीभाइ सब टाढा भएर अनि गर्दा गर्दै नभएर होइन गर्न सकिनस्, यस्तो गरिस् होइन, त बिग्रिस् त्यस्तो भनेर चाहिँ सबै टाढा भयो होइन, म पनि टाढा भयो जस्तो भइदिएँ होइन। म वास्तवमा टाढा भएको चाहिँ होइन होइन, मैले अझै सङ्घर्ष गरिरहेको छु, तपाईँहरूलाई केही गरेर देखाउनेछु। अनि सङ्घर्षकै कुरा रह्यो फेरि, अब मैले भनिसकेँ अगाडि फेरि मैले चाहिँ अहिले कपिल दाईसँग जोडिएर फेरि अर्को कपिल दाईसँगै काम गरेर आएको छु। यदि तपाईँहरू यो बाइकहरू आएर उठाइदिएपछि होइन राम्रै कन्डिसनको छन्, यहाँबाट फेरि मैले अगाडि भनिसकेको थिएँ त्यही कुरालाई फेरि दोहोऱ्याएँ, सरी त्यसको लागि। मलाई बोनस र मलाई यहाँ बस्नलाई सहज अनि चाहिँ काठमाडौँमा टिक्नलाई सहज हुन्छ। मैले केही गर्न लाग्यो भने त्यो कामलाई चाहिँ अगाडि बढाउन सक्छु, जस्तै यो युट्युब जर्नी अनि चाहिँ मेरो हरेक अरू कामहरू छ, एउटा सानसानो भयो भने सिङ्गर बन्ने, एक्टर भन्ने त्यो सपना पनि छ होइन, त्यो सपनालाई पनि मैले बिस्तारै पुरा गर्नेछु। अनि हजुरहरूलाई यो बाइकहरू मन पर्यो यताउति होइन सबै छ भने चाहिँ आउनु होला, सम्झिनु होला, हामीले सम्पर्क नम्बर यहीँ राखिदिएका छौँ। अनि हाम्रो कपिल दाईलाई चाहिँ भनौँ न कपिल दाईको भिडियो नहेर्ने त अब को होला र आजभोलि, त्यही पनि हेर्न छुटाउनु भएको छ र तपाईँले चिन्नुहुन्न अनि चाहिँ तपाईँले हेर्दै हेर्नु भएको छैन भने चाहिँ कपिल मगर भनेर चाहिँ सर्च गर्नु होला होइन, उहाँको आइडीहरू, उहाँको च्यानलहरू, उहाँको भिडियोहरू मनपर्छ अनि यताउति भने चाहिँ सर्च गरेर हेर्नु होला उहाँको लाइफ जर्नी, उहाँको लाइफ स्टाइल। उहाँले पनि धेरै दुःख गरेर होइन, दुःख त ए पुरै छोडिदिउँ होइन, के के गर्नुभयो जिन्दगीमा, त्यो बिस्कुटको पानाहरू खाएर जिन्दगी जिएन कि होइन, त्यो भनेको त्यो सङ्घर्ष फरक छ। अहिले चाहिँ हजुरहरूको साथ सपोर्ट एकदमै चाहिरहेको छ हामीलाई, मलाई विशेष गरी चाहिँ साथ सपोर्ट चाहिएको छ। हजुरहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने चाहिँ एकदमै ठुलो आशा बोकेर म चाहिँ आज यो जर्नीमा लागेको छु है। यति भन्दै म आजको भिडियोबाट चाहिँ छुट्टिन चाहन्छु। सबैलाई मिठो सम्झना, मिठो माया अनि राम्रोसँग बस्नु होला है त गाइस।